हजुरहरूसँग चाहिँ के सजेस्ट माग्न खोजेको भने नि साथीहरू, चाहिँ मेरो अहिले मात्रै होइन, धेरै पहिलादेखिकै एउटा चाहिँ मलाई के सोच छ भने नि साथी, कस्तो क्युट देखिन्छ जस्तो लागिरहेछ होइन साथीहरू, कति होइन होला कि हो।
यो
लोकल टेस्टमा राम राम राम। यिनीहरूको लैलामा लागेर त नहुने रहेछ। लु नहाँस्ने नहाँस्ने, कोही नहाँस्दिने।
ओ ओ ओ ओ।
हैया हैया, मेरो छोरीलाई बैशाखी पुर्ने लाग्यो, साकेला नाचेर बिहान बिहानै यहाँ हैरान छ। राम राम राम, हेर्नु न।
यो अन्डा खाऊ।
नखाने, अब खानु पिनु सबै बन्द गरेर नाच्ने।
फेरि नन स्टप।
यतिको चाहिँ हुनु पर्यो। राम राम। हैया हैया हैया।
भयो ल।
लु भयो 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 ल, लु भयो, अब खानुपर्छ, लु भयो।
खेल।
ए छोड्छ नि लगाइदिए। ए
लु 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 लु, बजाउने बजाउने, लु बजाउने, लु
नहाँस अहिले हाल।
राम राम राम।
हाँस्नु पनि हुँदैन त।
हेर्नु हाम्रो साथीहरू, मेरो श्रीवान्शीलाई साकेला पुर्ने लागेको छ।
हेर न, त्यहाँ म हाँसेको हेर नि त कस्तो।
सरी सरी सरी। हैया हैया हैया। यो गीत सुनेको सबै कण्ठ भइसक्यो, ताल सुर। एक घन्टादेखि यत्तिकै छ हाम्रो घरमा।
मौसी मौसी पनि हेरेको।
भयो लु, अब होस्, यहाँ बेटी सकिसक्यो।
देऊ न है, नाचोस् छोड्देऊ। ल नाचिरहनु दिनभरि आज।
लु सरी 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 छोरी सरी, लु अब बजिन। हैया हैया हैया, लु नाचिराख्नु है, अब एक घन्टा भइसक्यो। यति।
हाँस्नु पनि नहाँस्नु परेन।
हाई एभ्रिवान, बिहान बिहान मेरो छोरीलाई चाहिँ पुरा उहाँ साकेला लागिरहेको छ, उसलाई चाहिँ साकेला नाच्नुपर्ने। मैले चाहिँ त्यो हाम्रो साकेलाको भिडियोहरू मैले पोस्ट गरेँ नि त, अनि उसलाई चाहिँ त्यो रमाइलो लागेर होइन, ए नाचेको नाचे, एकदमै रमाइलो माहौलै हुन्छ नि छोरा केटाकेटी घरमा भएपछि होइन। अब कति धेरै खुसी, सानो सानो कुराहरूले पनि कति धेरै खुसी हुने होइन। अनि झन् एउटा आमाहरूलाई त आफ्नो बच्चाहरूको सानो सानो कुराले पनि कति धेरै खुसी लाग्ने के साथीहरू है। अनि सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो होइन भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि ह्याप्पी उभौली, उभौली चाडको सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहनुभएको सबैजनालाई शुभकामना मेरो भिडियो मार्फत है। आज बुद्ध जयन्ती पनि हो है, अनि बुद्ध जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना सबैजनामा। अनि आज बुद्ध जयन्ती भएको हुनाले म चाहिँ के भन्दछु भनेदेखि साथीहरू, सधैँ राम्रो विचार र भावनाले भरियोस् है। अनि आफ्नो खुसीको लागि अरूलाई कहिले पनि नरुवाम, भुलेर पनि अरूको कहिले पनि चित्त दुख्ने काम नगरौँ होइन। कहिलेकाहीँ अन्जानीमा त हुनसक्छ होइन, तर अब हामीले जानी जानी चाहिँ कहिले पनि कसैलाई दुःख नदिउँ है। सधैँ एकदम पोजिटिभ इनर्जी अनि पोजिटिभ विचारहरू, राम्रो विचारहरू मात्रै हामीमा आओस् है। सो ह्याप्पी बुद्ध जयन्ती सबैजनामा है। अनि साथीहरू, हजुरहरूले हाम्रो भिडियो हिजो हेरि नै हाल्नुभयो। हामी चाहिँ स्पेसली हाम्रो साकेलाको सुटहरू गऱ्यौँ यताउति होइन। अनि हजुरहरूले आज उभौली खोइ त नि साकेला नाच्नु गएको गएन हौ त सुन्दा भनेर भन्नुहुँदैछ होला साथीहरू हजुरहरू धेरैजनाले। तर आज चाहिँ हाम्रोतिर यता हुँदैन क्या, अब यस्तो हुन्छ ठाउँ ठाउँ लाग्ने हुन्छ। अनि आज हाम्रो यतातिर चाहिँ हुँदैन। अब कुनै दिन, अब आज एक दिन मात्रै हुँदैन नि त, एक महिनैसम्म हुन्छ है। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ आज कतै पनि छैन यता, अनि कतै पनि गएन। अब टाढा त जान सकिँदैन पनि साथीहरू, नानीसँग नानीलाई पनि लगेरै जानुपर्छ सानै छिन।
अँ यसो गर, आइया आइया आइया, टाउको हात लगाएर लगाएर त्यो टाउकोमा हात लगाएको छ।
हेर्दै कि साथीहरू, म हजुरहरूसँग एउटा कुरा सेयर पनि गर्छु अनि हजुरहरूसँग सजेस्ट पनि माग्छु ल। हजुरहरू त अब यत्रो वर्ष हजुरहरू हामी सँगै हुनुहुन्छ, साथी हुनुहुन्छ, इच एन्ड एभ्री कुराहरू हजुरहरूलाई थाहा छ हाम्रो बारेमा होइन। हजुर कुराहरू सेयर गरिरहेको हुन्छु होइन। अनि कतिपय कुराहरू चाहिँ हजुरहरूको राय सल्लाहहरू पनि म मागिरहेको हुन्छु होइन, किनभने हामीभन्दा धेरै बुद्धिजीवी धेरैजना हुनुहुन्छ होइन। अनि हजुरहरूबाट पनि सजेस्ट लिन्छौँ है। अनि हाम्रो यो चाहिँ भयो सिटिङ रुम छ नि त साथीहरू, अनि यो सिटिङ रुम भयो है। अनि देख्न सक्नुहुन्छ अब यो साइडमा हाम्रो यस्तो छ। म हजुरहरूलाई थोरै टुर पनि गराएँ ल आज। यो साइडमा चाहिँ हाम्रो यस्तो सामानहरू छ, हाम्रो भाँडाकुँडाहरूदेखि लिएर आदि इत्यादि। अब हाम्रो यो काँसको थाल लोटाहरू यस्तो भनेको चाहिँ हाम्रो नेपालीहरूको एउटा सजाउने कुरा मात्रै नभएर एउटा सम्पत्ति जस्तो पनि हो नि त। यो कुराहरू हाम्रो पुर्खौँ पुस्तादेखि भएको कुराहरू हुन्छ। योहरू भयो। अब अहिले यसलाई रिप्लेस गर्ने भन्ने त होइन, अब यस्तो थालबटुको पछाडि आयो होइन, जुन यो त हाम्रो बाउबाजेदेखि यसको एकदम उयो छ नि त। अनि यो भयो। अनि यो साइडमा चाहिँ अब हाम्रो टिभी छ, टिभी पनि सानो छ। अब ऊ बेला त यो टिभी खत्रै हो होइन सुजन, कति इन्चको? अनि 32 इन्चको। अब ऊ बेला त अब यो टिभी खत्रै, अब अहिले समयअनुसार यो सानो भयो होइन। अनि यो चाहिँ हाम्रो यो पाटो छ नि, हाम्रो यो पाटो। अनि यहाँनिर चाहिँ पहिले तपाईँहरूले देख्नुहुन्थ्यो होला यति धेरै फोटोहरू, किरिङ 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 फोटोहरू देख्नुहुन्थ्यो होला। सो यो फोटो चाहिँ हामीले हटाइदियौँ होइन। अनि यो साइडमा पनि डेकोरेसन अलिकति चेन्ज गरेको हामीले थोरै। अनि मलाई चाहिँ क्या यस्तो सिटिङ रुमहरू यस्तोहरू अनि अलिकति सादा सिम्पल अलिक स्ट्यान्डर्ड देखियोस् भन्ने त्यस्तो मेरो चाहिँ चाहना होइन। अनि अलिक सादा सादा मनपर्छ है। अनि यो यस्तो पर्दाहरू थियो, यस्तो यस्तो पर्दाहरू थियो। मलाई रातो पर्दाहरू चाहिँ अलिकति मन पर्दैन क्या साथीहरू। अनि मलाई चाहिँ यस्तो सादा सादा यस्तै यस्तै मनपर्छ होइन, यो टाइपको होइन, यस्तो खालको टक्क देख्न सक्नुहुन्छ होइन। पहिले त त्यो रातो पर्दा पनि अब आफ्नै चोइसको हो होइन, तर मलाई अहिले चाहिँ अलिक सादा सादा अलिक धेरै झलक झिलिक होइन, ठ्याक्क कस्तो भन्ने हो, कस्तो मलाई मजाले भन्न आएन, जस हजुरहरूले बुझ्नुभयो होला। अनि टक्क यो भइगयो। अनि दिस हाम्रो यति सिटिङ रुम भयो। अनि मैले चाहिँ के भन्न खोजेको अनि हजुरहरूसँग चाहिँ के सजेस्ट माग्न खोजेको भने नि साथीहरू, मैले पहिले हाउस टुर गराएको थिएँ आजभन्दा 3 वर्ष 4 वर्ष भयो होला नि सुजन, 3 वर्ष सुजिना बहिनी र मैले हाउस टुर गराएको थिएँ। सो टोटल्ली हाउस टुर गराएको थिएँ यो होइन। अनि त्यतिखेर पनि मलाई स्टिल थाहा छ यहाँनिर बसेर। अनि मैले भिडियोमा के भनेको थिएँ भनेदेखि अब अहिले यस्तो छ, पछि चाहिँ मेरो एउटा हाम्रो सपना छ यो चाहिँ एकदम राम्रो बनाउने, सिटिङ रुम चाहिँ राम्रो बनाउने, पछि गर्दै जाने, मेहनत गर्दै जाने, त्यस पछाडि गर्दै जाइन्छ। अब मम्मी ड्याडीले यतिसम्म गर्नुभयो, अनि यस पछाडि कस्तो बनाउने घरहरू होइन, त्यो पछि हामी गर्छौँ भनेर मैले त्यो शब्द भनेको थिएँ नि साथीहरू। अनि सो म यो चाहिँ मेरो अहिले मात्रै होइन, धेरै पहिलादेखिकै एउटा सुजन विदेश नि, सुजन आऊ न तिमी पनि, सुजन विदेश हुँदाखेरि पनि मैले यो कुरा गरेको थिएँ, किनभने त्यतिखेर अब तर त्यस्तै नै भयो। अनि अहिले चाहिँ मलाई के सोच छ भने नि साथी, यो यति सिटिङ रुम छ नि, यति हाम्रो सिटिङ रुम, अब सबै नभए पनि यति सिटिङ रुम चाहिँ अलिकति डेकोरेसन चेन्ज गरौँ कि है, अलिकति अहिले डिजाइनहरू गरिन्छ नि अलिक एकदम त्यसलाई के डिजाइनर भन्छ सुजन, के डिजाइनिङ भन्छ हौ त्यसलाई? हँ, खोइ के डिजाइनिङ भन्छ हौ त्यो पनि भन्न आएन। जस एकदम यो यति सिटिङ रुम हाम्रो यता वरिपरि म हजुरहरूलाई देखाउँछु ल, यति हाम्रो वरिपरि सिटिङ रुम छ टक्कसँगले यो सिटिङ रुम होइन। अब यो यति सिटिङ रुम चाहिँ अलिकति राम्रो तरिकाले इन्जिनियरहरू, मतलब इन्जिनियरै होइन सुजन, डिजाइनर भन्न पनि आउँदैन, ठ्याक्कै हे भगवान् मलाई मार्नुहुन्छ होला, डिजाइनर र उयो पनि भनेर होइन। अनि सो मलाई चाहिँ मेरो इच्छाको कुरा होइन, यति चाहिँ अलिकति थोरै डेकोरेसन चेन्ज गरेर यो अलिकति खर्च गरौँ कि भन्ने लागेको यो सिटिङ रुमलाई। अनि
क्यामेरावाला।
रियलवाला गर न, रियलवाला आफ्नो असलीवाला चाहिँ गर न।
असली नै हो यो मेरो,
होइन, यो त क्यामेरावाला, असलीवाला गर न।
असली नै हो।
भन न, मैले क्यामेरा अफ गरिसकेँ।
नजिक गर्न आउँछु अनि तिमीले मलाई कति उयो गर्छौ क्या, के गरिरहेको हुन्छु तिमी? के गर्नु, भिडियो बनाउनु पर्छ र मात्रै साथी, नत्र भने म एक महिनासम्म नबोलिकन बस्थेँ।
म पनि त्यही चाहन्थेँ।
जाऊ न त तिमी।
हमारे यहाँ ऐसा ही होता है।
अनि के साथीहरू, मैले चाहिँ सो this हाम्रो सिटिङ रुम यति भएको टोटली सबै हजुरहरूलाई मैले देखाइ गएँ होइन। अनि म चाहिँ तपाईँहरूलाई के सजेस्ट माग्नु खोजिरहेको थिएँ भनेदेखि नि, अनि के गरौँ, हजुरहरूले पनि यसो सजेस्ट गरिदिनुहुन्छ नि त, अलिकति राम्रो यसलाई डेकोरेसन गरेर। त्यसलाई अहिलेको कस्तो टाइपको डेकोरेसन भन्ने अलिकति भन्न पनि आएन, हजुरहरूले पनि यसो राय प्रतिक्रिया दिनु होला होइन। अनि के हजुरहरूलाई म पछि कस्तो खालको डिजाइनको गर्नु खोजेको त्यो पनि डिजाइनिङ गरेर देखाउँछु हजुरहरूलाई होइन। अनि तर सुरुमा चाहिँ मलाई पनि हजुरहरूको सजेस्ट पनि चाहियो होइन। अनि त्यसै पनि अब यस्तो भन्नुहुन्छ क्या, अब मम्मी ड्याडीले चाहिँ आ पर्दैन भयो, पैसा खर्च नगर भन्दै भन्नुहुन्छ क्या मम्मी ड्याडीहरूले। अनि अब मम्मी ड्याडीले पनि ल ल गर गर गरौँ भनेर भन्नुभयो भनेदेखि चाहिँ अँ हो हो ल भन्ने हुन्छ नि त एउटा। मम्मीहरूले पनि त्यसो भन्नुभयो कि साँच्चै खर्च नगरौँ त, चुप लाएर बसौँ त भन्ने यस्तो पनि आफूलाई त्यस्तो पनि भयो, दोधार भयो क्या। अनि सो हजुरहरूलाई यसो के कस्तो लाग्छ प्रतिक्रिया दिनु ल साथी।
ओके।
होइन होला कि हो?
यो यस्तो गर्ने मेरो हिम्मत छैन हौ।
होइन होला,
के हो?
होइन होला। किन तिमीले यस्तो गर्यौ अरे? धेरैजनाको ध्यान आकर्षण, यहाँ सुन, धेरैजनाको ध्यान आकर्षण अनि चिन्ता व्यक्त गर्नुभएको थियो।
मैले ए बाबा, मैले यस्तो गर्ने सक्ने मेरो क्षमतै छैन क्या।
अरे बस कर, रुलाएगा क्या?
अनि साथीहरू यो चाहिँ मेरो त्यस्तो अन्यथा नलिनु होला, यो चाहिँ मेरो एलर्जी हो क्या। अब यस्तो यहाँ घाँटीमै छ होइन, यो देखिहालिन्छ अनि अब त्यही त हो होइन। अनि यो चाहिँ एलर्जी मेरो यो अब छुएँ मैले एकछिन छुएँ नि, यसो गरेँ भनेदेखि पुरा बढेर रातो हुन्छ क्या। अनि सो यो चाहिँ मेरो एलर्जी हो, अन्यथा नसोच्नु होला। अनि कहिलेकाहीँ कहिलेकाहीँ मेरो आइरहन्छ क्या, यो महिनामा अथवा 2 महिनामा मेरो आइरहन्छ होइन। मैले यसको बारेमा सफाइ दिइराख्नु पर्ने हुन्छ अब। अनि फेरि हिजो चाहिँ धेरै कमेन्टहरू आएको थियो कि, अनि त्यो भएर चाहिँ मैले यसको बारेमा फेरि सफाइ दिनै पर्ने भयो, अन्यथा नलिनु होला यसलाई चाहिँ।
ओके।
साथीहरू हामी चाहिँ बाहिर जान लागेको, तर हेर्नु साथीहरू बाहिर निक्लिन लागेको पानी पर्ला जस्तो भइरहेछ, झर्नै आँटे जस्तो भइरहेछ, धुम्मेर पुरै पानी पर्नै पर्नै पनि पर्नै लागे जस्तो भइरहेछ है। अनि हामी चाहिँ एकदमै विशेष कामको लागि नै भनौँ न होइन साथीहरू। अनि हजुरहरूको श्रीवान्शी पुकु हाम्रो छोरी होइन, हजुरहरूले सानैदेखि हेर्दै आउनुभएको उसको हरेक एक्टिभिटिज, सानो सानो मोमेन्टहरू पनि एकदमै हजुरहरूले पनि एकदमै हुन्छ नि, लाइक हाम्रो नानी हो तर हजुरहरूको आँखा अगाडि हुर्केर होला, हजुरहरूले पनि आफ्नै जसरी जुन त्यो माया दिनुहुन्छ होइन, कति खुसी लाग्छ। अनि उसको कुराहरू चाहिँ हजुरहरूले सानो सानो कुराहरू नोटिस गर्नुहुन्छ। अनि कतिपय कुराहरू चाहिँ अब बच्चा हुर्काउँदै जाँदाखेरि अब सबै कुरा हामीलाई थाहा हुन्छ भन्ने हुँदैन नि त अब होइन, कति कुरामा त्रुटि हुन्छ होइन। अनि तर हजुरहरूले जानेको कुरा यस्तो है भनेर गाइडहरू गरिदिनुहुन्छ होइन। अनि खुसी लाग्छ यस्तो कुराले चाहिँ। अनि हजुरहरूले पनि श्रीवान्शीलाई चाहिँ यस्तो हेर्न मन छ भनेर कति इच्छा व्यक्त पनि गर्नुहुन्छ होइन, आफ्नै जस्तो होइन। हजुरहरूको कतिको भान्जी, कतिको भतिजी, कति छोरी, सबैजनाले माया गरेर पुकु भन्नुहुन्छ होइन। अनि साथीहरू यो चाहिँ मेरो इच्छा, एकदम इच्छाको कुरा पनि। अनि अस्ति नै हामीले राई ड्रेसहरू लाएर सुटहरू गर्दाखेरि पुकुलाई चाहिँ मिस भयो, हजुरले पुकुलाई पनि गर्नुभएको कति राम्रो देखिन्थ्यो भनेर भन्नुभएको थियो। अब बाबुआमा चाहिँ राई ड्रेस लाएर ढलक्क ढल्किनु, अनि छोरी चाहिँ त्यो कस्तो देखिन्छ नि त। अनि मेरो चाहिँ अलिकति म्यानेज गर्नको लागि अलिकति मिले टाइमै भएन। अब ठिकै छ त, अब साकेला एक दिन मात्रै हुने होइन, अब मेलाहरू बाँकी नै छ हाम्रोतिर, यता मेलाहरू बाँकी नै छ अझै होइन। अनि उसलाई साकेला जाँदाखेरि चाहिँ अब ड्रेस लगाइदिने, मलाई कस्तो क्युट देखिन्छ जस्तो लागिरहेछ होइन साथीहरू, कति कति राम्रो देखिन्छ कि होइन, अरू अरूको बच्चाहरू देख्दाखेरि कति राम्रो देखिन्छ होइन। अनि सो आज चाहिँ हेर्नु न, अब यस्तै हुन्छ मेरो चाहिँ। म तपाईँहरूले नोटिस गर्नुहुन्छ कि हुन्न, मेरो कुनै इभेन्टहरू आउँछ के आउँछ, जस्तै भोलि अथवा पर्सि इभेन्ट छ, आज जस्तो एरेन्जमेन्टहरू गरिन्छ नि। सो साकेला लागिसक्यो, अनि मेरो छोरीको लागि लुगाहरू के के लिनको लागि चाहिँ म आज जान लागेको साथीहरू। अनि साथीहरू मेरो युट्युब फ्यामिलीहरू अब टाढो टाढोको पनि हुनुहुन्छ, नजिक वरिपरिको पनि हुनुहुन्छ। अनि भिडभाडमा होइन। अब मैले त्यो भिडियोहरू पनि देखिरहेको हुन्छु कता कता चाहिँ होइन। अब भिडियो कता एकदम रस हुन्छ होइन, कहिलेकाहीँ भिडभाडमा अब मिस हुन पनि सक्छ। सो हजुरहरू अप्ठ्यारो नमानिकन बोल्नु ल। म भिडियोमा एकदम लाइक हुन्छ नि, जसले मलाई बोल्नु भएको छ, भेट्नु भएको छ, उहाँहरूले चाहिँ त्यो कुराहरू मलाई पछि भन्नुहुन्छ होइन। सो त्यस्तो नमान्नु होला साथीहरू। अनि हामी चाहिँ अब चलो गाइस, के भन न
हावा चलेछ सिरिरिरी बतासै बनेर लैजाउ न उडा तिम्रो त्यो सहर म।
साथीहरू, यस्तो अवतारमा चाहिँ हिँड्न पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ पुरै मास्क चस्मा भुलेछु हो म, कस्तो एउटा न एउटा कुरा भुलक्कड हुन्छु, कि मास्क बिर्सिन्छु कि चस्मा बिर्सिन्छु। आज चाहिँ आम्मामा के हो है यो त, ओइ के हो है यो? यो खन्ने हो कि के हो?
सिमेन्ट हाल्ने।
सिमेन्ट हाल्ने? ए है, यस्तो खतरा। अनि साथीहरू यसो उसो गर, जाने त हामी कहाँ त इटरी त जानै पर्यो होइन। इटरी जाँदैछु। अनि इटरीमा चाहिँ अब सबै सामानहरू पाउँछ नि त, यता पाएन भने यता, यता अलिकति ठुलो मार्केट हाम्रोभन्दा अलि ठुलो मार्केट हाम्रोदेखि नजिक भनेको इटरी हो साथीहरू। अनि त्यही भएर हामी जाँदैछौँ इटरीतर्फ। अब पानी पनि पर्न लागे जस्तो भइरहेछ, पानी पऱ्यो भने फेरि बिजोग झर्नै पो आँटेको छ त, हेर्नु त है, पर्नै आँटे जस्तो, अहिले परिहाल्ला जस्तो भइरहेछ। इटरी पुग्न दिँदैन है क्या हो, तर पर्दैन होला। साथीहरू इटरी आइपुग्यो। इटरी आउँदाखेरि आपतकालीन अवस्थामा आइपुग्ने भनेको म दिदीकोमा।
हाँसेर आइपुगेँ म पनि।
ओ स्वागत छ तपाईँलाई मेरो भ्लगमा। उता उता हेरिस्यो न ल।
हेलो गाइज, नमस्ते एभ्रिबडी।
पुकुको लागि स्पेसल, आमाको लागि त म मेरो लागि लुगा त यति कस्तो छु, कति आनन्दको छ है, जस्तै सिलाए पनि।
एकदम सजिलो कस्टमर, सी is very सजिलो कस्टमर।
अनि
अलिअलि लुज भए पनि ठिक छ, टाइट भए पनि ठिक छ।
हुन्छ दिदी, म लाउँछु भने
अलिअलि यसो धागो निस्क्यो भने ओके, नो प्रब्लम, लगाउँछौँ, सजिलो छ।
केही छैन, म चाहिँ एकदम सजिलो छु होइन मलाई। अनि तर छोरीको लागि चाहिँ म सजिलो छुइनँ नि दिदी, फेरि विचार तोके है।
ओके ओके नानी, हावा आयो, लुगा उडायो नानी।
ओइ कतिको पानी पर्ला जस्तो भयो नि। ल साथीहरू यहाँ दिदीकोमा आएको छु, पुकुको लागि जस डिजाइनहरू दिएको छु, अब कस्तो बनाइदिनुहुन्छ त्यो चाहिँ साकेलामै हेरौँ साथीहरू।
हेरौँ होला सबैजना।
एकदम राम्रो है बनाइदिनु होला, कस्तो बनाइदिनुहुन्छ त्यो त अब पछि रिजल्ट हेरि नै हालिन्छ। अब हामी के छुटौँ दिदी?
छुटौँ, बसौँ न, किन छुटौँ?
होइन नि, राम राम।
हुरी आउन आँट्यो, अब एकछिन बस्नु पर्यो।
अब आउरी आउन आँट्यो अब खतरो नि। साथीहरू हामी चाहिँ यहाँदेखि बिदा भयौँ। अनि यहाँ हाम्रो ए गएको दाजुभाइ त हिँड्न त नि। यहाँ हेर्नु साथीहरू, अब के गर्ने, इटरी आउँदाखेरि सोर्स फोर्स लाउने
होइन, बाउन्सर चाहिएन एउटा।
पानी पऱ्यो त डेन्जर तरिकाले।
उता हेर्नु न कस्तो देखेको यार।
ओए पुरै रात पऱ्यो हौ साथीहरू, हेर्नु त पुरै।
तिमीले अस्ति यो कुन हो भनेको थियौ नि परबाट।
गाइस दिउँसै रात पऱ्यो त हौ साथीहरू, होइन पुरै हेर्नु त अन्धकार रातै पो पऱ्यो। कता गएको दर्शन भाइ? अब हामी कता हो? ओइ अस्ति चिट काटेको छ है फेरि, कता हो सुरक्षित भएर हिँड, म त बुझ्दिनँ नि फेरि यता यहाँनिर। साथीहरू हामी चाहिँ के लुगा ड्रेस त भयो, दिदीकोमा हामीले ड्रेसहरू अर्डर गरेर हिँड्यौँ। अनि नानीको लागि अर्नामेन्ट्सहरू पनि लिनु पऱ्यो भनेर हामी चाहिँ यता जाँदैछौँ मार्केटतिर। ओहो पानी पऱ्यो है, पानीले कुट्टो। साथीहरू म त छक्कै परेँ यस्तो दिउँसो रात पर्दाखेरि त। चलो गाइस, ल यहाँ आइपुग्यो आइपुग्यो, यहीँ हो यहाँ।
कहाँ हो?
साथीहरू म चाहिँ यहाँ पुकुको लागि अर्नामेन्ट्सहरू किन्न आएँ होइन।
यो त डाइरेक्ट रहेछ त। सबै डाइरेक्ट छ यो।
अनि
डाइरेक्ट
दिदी यो यस्तो पो रहेछ हौ, अलिक अलिक उयो भएकोहरू छैन, अर्को खालकोहरू। यहाँ हेर्नु सानो,
यो ट्राई गर्नु त,
यो त अलिक ठुलै हुन्छ होला हौ,
एउटै साइज हो नि।
एउटै साइज हो र।
यस्तै हो राई लिम्बू दिदी।
हामी यस्तै हो नि दिदी, माया गर्ने ठाउँमा माया पनि गरिदिन्छ।
माया होइन, काम पर्दा जान, काम नपर्दा बान।
काम गर्दाखेरि त जान आउन यहाँ मेरो भिडियो गरिदेऊ रिस उठेपछि हान बान सबै पुग्छ।
रिस उठायो भने हान भनेर।
यसो छ। लु साथीहरू, म त अब यतातिरको लागि अब के गर्नु ल चाहिँ मैले यहाँ श्रीवांशीको लागि हेर्दैछु सानो, मेरो त पुरानोहरू नै छ है यस्तो। अनि अहिले चाहिँ नि साथीहरू मलाई त थाहा उयो अहिले चाहिँ नि यस्तो पाउँदो रहेछ क्या, यो के भन्छ रेडिमेड, चाँदी जस्तै, चाँदीभन्दा कम छैन।
रेडिमेड चाँदीकै।
रेडिमेड काँडे छुरा पाउँछ।
रेडिमेड काँडे छुरा कति पर्छ यसलाई?
यसलाई पिसकै कति भयो? पिसकै 750 हो, यो डिस्काउन्ट गरेर हजुरलाई कति पर्छ भने?
अनि चाँदीको भाउ कति सस्तो रहेछ त।
ल साथीहरू 750मै आउँदो रहेछ, सस्तै रहेछ है नि निकै। अलिक मलाई ठुलो शिरफुल चाहिएको छ हौ दिदी, एकचोटि हेरौँ त कस्तो कस्तो छ। अनि के नानीको लागि चाहिँ उयो हुन्छ कि हुन्न शिरफुल सानो?
बेबीलाई हुन्छ यो।
लु यो त लागेको लाग्यो भो, निकाल त, त्यो निकाल त, बिगारिदिन्छ होला मेरो। यो नानीलाई यत्रो त छ हौ मेरो,
नानीको आमालाई यो।
यत्रो पनि छ होला मेरो। यस्तो यस्तो फुल भएको क्या, यो त निकै ठुलो हुँदो रहेछ नि।
त्यो चाहिँ सानोमा यत्रो साइज आउँछ।
त्यसो भए त छ, यो त बुन्छ तर यो त फेरि डेन्जर हुँदो रहेछ हौ साथीहरू।
साइज छ यो।
अगाडि अगाडि न्यु खोज्दै आयो भनेदेखि त होइन, यो त हतियारको रूपमा।
सोल्टीलाई हान्ने हो क्या,
सोल्टीलाई लु ज्या, आऊ आऊ।
सोल्टीलाई न्यु खोज्ने हान्ने हो।
ल चाहियो भने हाम्रो दिदीकोमा आउँदा हुन्छ है साथीहरू, सस्तो मस्तै दिनुहुन्छ। एकदम नभनौँ ल क्यामेरामा त नदेखाऊँ ल।
ल ल
यस्तो बुढा हेपी भने अस्ति त मलाई यस्तो म कति सहनशील छु र त बुढा हेपी भनेर भन्यो।
त्यहाँ हेर न के चबाउँदै हुन्छ।
अब मैले थाहा पाइसकेँ, म एकदम सहनशील भइसकेँ।
एक त डिजर्भ गर्नुहुन्छ दाइले।
होस्, अब म बाहिरतिर पब्लिकमा बिहोरा देखाउँदिनँ, भरे घरमा।
यस्तो त पब्लिकमा त्यस्तो हेर्छ, घरमा मलाई कस्तो गर्छ होला।
साथीहरू यस्तो पसल आएपछि कि खासमा नानीको लागि मात्रै भनेर आएको थिएँ, यहाँ मैले पनि के के किन्ने यहाँ बाध्य भएँ। किन भन्न साथीहरू, हाम्रो यहाँ इटहरीमा यस्तो पानी परिरहेको छ अहिले, यस्तो पानी परिरहेको छ, यति पानी पऱ्यो भनेर उहाँ रुटिङ अफ नेपाल बन्दरले नै हालिसक्यो भनेपछि त्यति धेरै परेको जस्तो त महसुस भएको थिएन। अब रुटिङ अफ नेपाल बन्दरले नै हालेपछि त लास्टै परे जस्तो भयो नि त होइन। अनि त्यही भएर हामी के के ट्राई गर्दै बस्दै, यसो ट्राई गरौँ उसो ट्राई गरौँ बस्दै यहाँनिर बस्ने बाध्य भएँ। तर आज हाम्रो इटहरीको खतरा फुड भ्लगर एकदम यता आउनु न, एकदम खतरा मान्छेले चाहिँ आज यो के तपाईँको मनदेखि तपाईँले त्यो छैन होला के भाइ, कहिल्यै जुरेन भाइले।
के चाहिँ? ए होइन, यस्तो अब आज चाहिँ दामी ठाउँ लगौँ भनेको होइन, अब पानीले साथ दिएन, ए मौसमले साथ दिएन होइन, तर हामी जाने क्या, हामी जाने, पानी आँधी हुरीले रेन कान्ट स्टप अस, जाने भित्दै भए पनि।
होइन, तपाईँको मन त्यो खुल्लस्त मन छैन होला क्या, त्यही भएर यो है सुजन के हो यो?
ला कस्तो यस्तो यस्तो हो क्या, यस्तो हो क्या, खुलस्त मन थिएन भने म अनि म त धरानमा यसो म आउँदिनँ ल भाउजू भनिहाल्थेँ। म धरानबाट इटरी आइसकेँ कहाँ, ला म धरानबाट इटरी आइसकेँ नि, कहाँ त्यस्तो हुन्छ त हौ।
अस्ति अस्ति यस्तै गर्थ्यौ त अस्ति अस्ति।
एकदम खुलस्त मन खुलाएर खुलाएर भइसक्यो।
झन् भाइले चाहिँ अब खाजा खुवाउँछ भनेर चाहिँ अब खाजै नखाइकन आएको हेर्नु साथीहरू।
जाउँ, let's go, पानी भित्दै जाने,
म यस्तो भाउजू यस्तो खतरा, म खतरा फुड भ्लगर भइसकेँ, मैले रेकमेन्ड गरेको ठाउँमा तपाईँ नजाने भनेर भाइले भनेपछि चाहिँ त कसरी भन्छ भाइले, मैले नै जबरजस्ती
जानै पर्ने हुन्छ। ला अनि म दाइ
ड्रोन नउडाउ न अहिले अड्किन्छ।
यस्तो हो क्या, धरानबाट आइसकेँ, पानी परोस्, घाम लागोस्, तुफान आओस्, हुन्डरी आओस्, बाल्यो भने हामी जाने हो।
अनि मलाई भाइले चाहिँ कस्तो ठाउँमा जाने भाउजू भनेर भन्नुभयो कि के अरे तपाईँको एस्थेटिक कि लोकल रे।
एस्थेटिक कि लोकल?
अब एस्थेटिक भनेको कहिल्यै सुनेको छैन, अब एस्थेटिक जान्छु भने अनि लोकल, म चाहिँ लोकल लभर हो साथीहरू, लोकलमै जाऊँ भनेको।
लोकल एकदम मिठो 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 पाउँछ नि।
तर अब पानी परेर कसरी जाने हो भाइ?
अनि पानी भित्रै जाने, टेम्पो बोलाउँछु म।
आम्मामामामा तात्तिएकै हो गाइज, हेर्नु यस्तो पानी परिरहेको छ, तात्तिएको। छिटो हिँड्नु न अगाडि। राम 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 राम, यिनीहरूको लैलामा लागेर त नहुने रहेछ गाइज। आम्मामामा एकछिन है, ओइ छिटो, म त फेरि हिँड्छु। ओ my God साथीहरू, राम राम, यो केटाहरूको सङ्ग त नलाग्नु पर्ने रहेछ साथीहरू, खासै काम लाग्ने केटा होइन नि यी दुई भाइ, यी दुई भाइ मिलेपछि यस्तै गर्छन्, मलाई बिजोग पार्छन्। Oh my God guys, what is this? इङ्ग्लिसमा आउनु राम राम, यत्रो पानी साथीहरू, ओहो, आनन्द झरीमा। चलो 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 गाइस, दर्शन भाइले कति वर्षमा पहिलोचोटि यहाँ मुख खोलिरहेछ। अनि यो सुनौलो अवसर म मिस गर्न चाहन्न गाइस। Come, come, come. बिस्तारै बिस्तारै कता यताबाट छिर्ने हो। भिडियो तानेर यही केटा यस्तो नगर न, मेरो अनुहारभरि यो के कुटो। साथीहरू, हामी चाहिँ हेर्नु न भिज्दै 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 आयौँ। अनि दर्शन भाइले चाहिँ हामीलाई यहाँ एकदम लोकल खाजा खानु ल्याउनु भएको छ। Let's see कस्तो हुन्छ। भाइले चाहिँ पुरा गफ दिइरहनु भएको छ क्या तपाईँलाई एकदम यस्तो पनि यस्तो। मलाई चाहिँ साथीहरू खाना यस्तो बाहिर खाजाहरू खाँदाखेरि क्या एकदम लोकल खालको त्यस्तो खानेकुराहरू चाहिँ मिठो लाग्छ। अनि मलाई त कस्तो थुक्पा पो याद आयो। थुक्पा पाउँदैन यहाँ?
थुक्पा छैन यहाँ।
थुक्पा छैन?
भाउजू थुक्पा पाउँदैन नि?
अनि ठिकै छ, यहाँ टप्पकै रेकमेन्ड गरौँ न।
अहिले छैन, जाडोमा।
त्यो पानी परेर चाहिँ थुक्पा खाम खाम भयो क्या। लोकल टेस्टमा अथेन्टिक आइसकेको छ चाउमिन बजारमा। म चाहिँ खान गइरहेको छु। ओहो ला, मेरो मासु जग्गा मासु बफ हो, पोर्क पनि पाउँछ हो यहाँ।
पोर्क पाउँछ, त्यही भएर बिस्तारो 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 गरौँ।
यसो नगर्नु क्या, बिस्तारै खाने।
बिस्तारै लपलपे छ क्या यसो
हो रहेछ है, मिठो साँच्चीकै। अलिअलि रायोको सागको पनि आउँदो रहेछ, घरमा बनाए जस्तै फिल हुने क्या है। रायोको सागले घरको वाला
ल्याम।
बाबाल।
मिठो।
जिब्रो अरे साथीहरू, जिब्रो। अब नेवार केटोहरूसँग हिँडेपछि के गर्नु, राँगै मात्रै खुवाउँछन्।
राँगाको जिब्रो सुकुडे अनि राँगाकै चाउमिन, ए राँगाको चाउमिन अरे, सुकुडे चाउमिन।
ल जा, पानी रहेन है साथीहरू, पानी रहेन, हेर्नु रात पर्यो। अब पानी नरहेपछि हामी भिज्दै भए पनि जानु पर्यो, हामी बाध्य भयौँ। चलो गाइस, आउनु। आम्मामा, घर पुग्दा त कस्तो होला साथीहरू। अब चाहिँ हामी आरामसँगले जाने हो, भिज्दै भिज्दै रुच्दै रुच्दै। यही कुरालाई हामी इन्जोय गर्दै जानेवाला छौँ साथीहरू। उही इटहरीदेखि घर पुग्न त लास्टै टाढो छ साथी, रात पर्यो, झमक्कै रात पर्यो। अनि हामी निकै बेर वेट गऱ्यौँ क्या साथीहरू, पानी रहन्छ कि भनेर निकै बेर वेट गऱ्यौँ। अब के गर्नु, घर त जानै छ जसरी पनि, हो कि नै भन्नु न। घाम पानी आँधी हुरी जस्तो सुकै परिस्थितिमा पनि घर त हामी जानै पर्नेछ। राति भएपछि मेरो पुप्पुले यति धेरै मिस गर्छ कि, यति धेरै मिस गर्छ मलाई मनले मन खायो।
बरु दिउँसो त्यति वास्ता गर्दिनँ।
दिउँसो चाहिँ त्यति वास्ता गर्दैन कि उसलाई, त्यस्तो मतलब हुँदैन। ऊ जोसँग पनि बस्छ, खान्छ, खेल्छ होइन। राति भएपछि अहिले झन् बोल्ने भइसक्यो नि त, अनि मम्मी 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 भन्छ। अनि त्यो भएपछि त त्यो कति त्यो शब्दले मन कटक्क खान्छ मेरो छोरी। यता सानो केटाकेटी देख्यो भने पनि नानीको याद आउँछ। ल गाइस, रात पऱ्यो, अब हामी घर पुगेर भेटौँ है त हजुरहरूसँग। अब यस्तो गरेर सेफ भएर जाने हो नि त, धन्न यो वाटरप्रुफ ज्याकेट लगाइरहेको छु। राम राम राम। ल आमा जानुभयो, थाहा पाइनले।
आमा खोइ आमा?
मेरो छोरी साकेला नाचेको नाचे, हेर्नु है साथीहरूलाई।
आमा।
ऊ आमा जानुभयो कि उसको आमा, अनि लिनुभएको हेर्नु, अब बोलाएर लिएर आउँछ, उसको नाच हेरिदिनु पर्ने। यहाँ हेर्नु है, ऊ बोलाएर लिएर। ल ल ल,
हेरिदिन्छु।
आइया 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 आइया,
फेरि म
आमा त जानुभयो।
आउनु।
ए आउनु अरे, आउनु आउनु, त्यो बस्नु त्यहाँ।
बस्नु अरे हौ।
लु यहाँ अगाडि बसेर नाच, यहाँ बसेर।
आम्मामामामा, यहाँ बसेर नाच्नु।
ल साथीहरू, हामी त पानीले भिजेर आएको। मेरो छोरी के गर्दैछ भन्दा पनि लु ल मर्नै भएन। लु त्यो हेर्नु है, लु साकेला नाचेको नाचे दिनभरि बिहानदेखि नाचेको यो है। मम्मी पनि हेर्नुपर्ने, हामी वरिपरि हुनै पर्ने। त्यहाँ हेर्नु है हात। त्यो सेवा गर्दै राम राम राम। लु जानु। साथीहरू, हामी के अब रातभरि यही गीत हैया हैया गर्दै बस्नु होला। मेरो श्रीमानजीलाई यत्तिकै छ, नाचेको नाचे गर्ने अरे, ऊ सेवा गर्दैछ हेर्नु है साथीहरू। राम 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 राम। त्यहाँ साकेलामा त सेवा गरेको छ नि त, हामीले त्यसरी नाचेको छौँ नि त यहाँनिर। अनि उसलाई हेर्नु, राम राम राम। के गर्नु र मेरो छोरी। हैया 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 हैया। ओहो लु लु भयो अब, अब भयो ल। लु लु नाचिराख नाचिराख। लु नाइ लु। साथीहरू, घर आइपुग्यो, पानीमा भिज्दै यस्तो भिज्यो होइन। अनि चिसो अबै ला भोलि बिरामी भयो भने भन्ने यस्तो भइरहेछ, यति धेरै पानीले कुट्यो है। अनि बसौँ त पानी रहन्छ कि भनेर बसौँ भनेर बसेकै हो नि, के गर्नु। अनि रात पऱ्यो, रात परेपछि यता नानी के गर्दैथ्यो होला, नानीले मामु गइसक्यो होला भनेर टेन्सन मानेर हतार हतार गर्दै आएको। भरे आमामामा बिहानदेखिको साकेला नाचेको। ए भगवान्, एकछिन ननस्टप नाचेको नाचे नाचेको नाचे। यी केटाकेटी गल्दैनन् कि के हो, यो केटाकेटीको खुट्टा दुख्दैन कि के हो भने जस्तो। आफूलाई त यसो उसो गर भने अहिले फत्रक्क गलिहालिन्छ नि त होइन। अब म उतादेखि गएर आएँ होइन, यस्तो फत्रक्क अलस्य भइरहेछ होइन। अनि जे भए पनि अब मन त उयो हुन्छ नि त, रात पर्दै गएपछि नानी छोडेको छैन भन्ने जस्तो गर्दै आएको। यहाँ नाचेर मस्त आमामामा एकछिन गीत नमार्नु भन्छ, नाचेको नाचे होइन। अनि सो साथीहरू, अनि आज चाहिँ अब यतिकै यसरी नै दिनहरू बिताइयो होइन। अनि I hope हजुरहरूको दिनहरू पनि राम्रोसँग बित्यो होला भन्ने आशा गर्दछु। अनि मैले चाहिँ तपाईँहरूलाई सजेस्ट मागेको छु, बिहान सेयर गरेँ म के गरौँ, त्यो डेकोरेसनहरू गरौँ कि नगरौँ भनेर मैले हजुरहरूसँग सजेस्ट मागेँ। अनि हजुरहरूले पनि त अब डेली भिडियो हेरिराख्नु भएको हुन्छ, अब ब्याकग्राउन्डहरूमा होइन, सधैँ हाम्रो घरहरू सबै अब तपाईँहरूलाई अब हेरिराख्नु भएको, चिनिराख्नु भएको होइन। अनि हजुरहरूलाई पनि के कसो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, love you all, lots of माया। भोलि फेरि भेटौँ।